आफ्नो लभ परेपछि साथीलाई पनि मिलाइदिने साथी पो साथी, अरू त सब विश्वासघाती।
ओके, सही हो। कडा हो यो, कडा। लु आन्टीले ढिलो भयो भने कडा भन्यो नि यार।
तपाईँको ड्रेसअप हेरेर त हामी चकित पऱ्यौँ कि।
ड्रेस।
अब ड्रेस अपको कुरै नगर्नु, लुक्स हेर्नु न पहिला। आज म आफैलाई अचम्म परिरहेको छु। जुङ्गा त अब अघि मिलाएको फेरि बिग्रेछ क्या है। यो जुङ्गा भनेकै मेरो चाहिँ एकदम सम्पत्ति नै हो।
कडा। ए, कल्लुले पनि गर्नु पर्यो यार।
चिन्ता नगर बालक, तिम्रो हात दिउ।
ल, हात दिउ।
तिमी तिनवटा बुढीको कोही बन्दैछौ। ल मजाक होइन बालक।
ल, ल।
मजाक होइन।
अति यार, लास्ट कमेडी गर्छ।
इङ्ग्लिसमा आमालाई के भन्छ? यस्तो पनि प्रश्न हुन्छ, आमालाई के भन्छ? म भन्छ, मम।
मम, ओके।
सानी आमालाई मिनिमम, ठुली आमालाई म्याक्सिमम, सौतिनी आमालाई ट्याक्सी।
ट्याक्सी म। ए, तेरि लास्ट हँस यार कान्छीले।
हो त, म सुँगुर बोक्छु त, मलाई जे जस्तो सोच्नुहुन्छ, नराम्रो नसोच्नुहोस्, म त फ्री मान्छे हो।
My best in future.
सुँगुरलाई माया गर्दिन त एकचोटि।
सुँगुरलाई नि माया गर्छु। मेरो सुँगुर मेरो जिन्दगी।
सुँगुर पनि कति शोभारी रहेछ, आनन्दले ढल्किरहेछ। कडा यो चाहिँ।
के हो? के हो? आँखा देख्नुहोस्, तैँले चाहिँ आँखा देख्नुहोस्। त्यो आँखा छैन क्या? क्या हो माया, के हो? बढी हिर्काएको भाइ, फेरि बाउको बेर देख्ला छु तैँले। हो देखा त। ल हेर, हेर, हेर त नि।
ल,
मेरो बाउ है? अनि? कस्तो ह्यान्डसम क्या तिमीलाई, हेर्नु। अनि ल भने नि त।
केटो।
छ त मसँग पुरानो पुरानो भिडियोहरू हुन्छ कि? तिम्रो बाउ होइन त यो?
अँ, मेरो बाउ हो।
अनि ल हेर त बाउको बेर देखाइ त तिमीलाई।
केटोले भिडियो सिडियो देखाइदिएन यार, कडा रहेछ त नि केटो।
सेफ एउटा आलु चाट।
ल।
चाट the chef.
आलु चाट। लास्ट कडा यार, लास्ट कडा। केटाहरूले चाहिँ अति गर्छन्।
जुन घरबाट भाँडा माझेको आवाज आउँदैन नि, सम्झिनुहोस् त्यो घरमा महिलाहरूले भाँडा माझ्दैन, महिलाहरूको श्रीमानले माझ्ने गर्छ।
ओके। लु ल, सही कुरो, सही होला। ए, बाबैले एकदम सही कुरा भन्यो भने खतरा हो नि त यो त। ल।
दिनभरि खिच्यो, ठाडो थिच्यो, लुगा धुने बेलामा नराम्रोसँग मिच्यो।
ओके, नेपाली मम कडा आयो त।
सिंहको पर सानो छैन, अब बुवाको मर्का बुझ्ने होइन। मैले तँलाई पाएको, कि तैँले मलाई पाएको?
कडा, लु। ल, कडा।
मैले तँलाई पाएको, कि तैँले मलाई पाएको?
कडा।
मैले तँलाई पाएको।
ए, गीत चाहिँ बबाल निकाल्छ केटोले यार, सही छ ल। रिमिक्स पनि बबाल केटोले गर्छ क्या।
अब आज त आफ्नो मुख देखाइ हुन्छ क्या आमै। हेर्नु त मैले के के ल्याइदिएछु।
ओके।
मिठाई, फलफुल, अनि यो कपडा।
मिठाई,
धेरै बाहिरको सुगर लाग्छ, मिठाई खान हुन्न। यस्तो थोरै मिठाई खाएपछि सुगर लाग्दैन, मुखै गुलियो बनाउने त हो त।
सही। त्यही त।
अनि बाहिरका औषधि हालेका फलफुल खाएपछि स्वास्थ्यलाई राम्रो गर्दैन, त्यही भएर आफ्नै बारीको फलफुल अनि यो कपडा।
सही कुरा। कपडा पनि।
मिठाई र फलफुल खाइसकेपछि हात पुस्न चाहियो त।
सही हो।
ल्याइदिन मन त थियो नि मलाई पनि धोती र ब्लाउज। अब धोती ब्लाउज ल्याइदिने हो भने ल छोरीले कपडा लिएर आइदिए, मलाई भारा लाग्यो भनेर मन दुखाउनुहुन्छ भनेर ल्याइदिन।
कडा यार कडा, यस्तो खतरा छोरी रहेछ कडा। ल के हो यो?
हेलो साथीहरू, सुँगुरको मासु।
सुँगुरको मासु गुवाम गुवाम। ए
भात पनि।
ल्यामल्यामेको छोरी जस्तै छ नि त। ए नातिनी कडा छ। खुवाइ चाहिँ मरद रहेछ कान्छीको। ल ल्यामल्यामे बुढाको नातिनी।
भात पनि। सुँगुरको मासु खानु छ भने यहाँ खोटाङमा खाजा घरमा आउनु होला।
ओके।
ए सुँगुरको मासु मिठो मिठो पाउँछ।
कान्छीले विज्ञापन हान्दैछ नि त।
ओके,
भात मासु सबै पाइन्छ।
सही हो कुरो, सही हो, सही हो। एकदम नाइस छ। सुँगुरको मासु को कसलाई मनपर्छ कमेन्टमा लेख्नु होला साथीहरू। आयो त केटो हिरो बनेर।
ए
तिमीले त माथि घरमा तँलाई भुँडी पकायो नि त।
ल
नचाहिने कुरा नगर। कसले भन्यो तँलाई यस्तो नचाहिने कुरा?
मलाई शर्मिलाले भने कि
त्यो शर्मिला त जे नि भन्छ, तिमीहरूसँग के प्रमाण छ यस्तो?
मलाई शर्मिलाले प्रमाण दिएर पठाइदिए। हेर यो दुईटा धर्को देखेन
ल
त्यो दुईटा धर्को भएर हुन्छ, त्यो त जसको नि हुन सक्छ नि। तिमीहरू पाइने त्यो कुरा नगर,
तिम्रो होटलमा गएको भिडियो पनि बाहिर आइसक्यो क्या, झार्छौ तिमी।
के? ओके,
नचाहिने कुरा नगर। म यस्तो कुरा मलाई थाहा छैन, मलाई केही थाहा छैन। म होटेलमा पनि गएको छैन, कहीँ पनि गएको छैन।
मोबाइल उस्तै हावा हल्ला आउँछ त, तिमीसँग बस्न सक्दैन यस्तोसँग। फेरि मलाई डिभोर्स ल्याऊ बरु, तँसँग के
ल केटो त कडा रहेछ।
नचाहिने कुरा नगर।
बस्नु?
डिभोर्स चाहिने भए बरु म डिभोर्स दिन्छु,
डिभोर्स दिन्छु मलाई 40 लाख चाहिन्छ, 40 लाख डिभोर्स दिन्छु भनेर सजिलो हुन्छ?
ल
पैसै छैन मसँग। डिभोर्स गर जा, तैँले दिने पैसा चाहिन्छ जा।
झुत्रे कडा।
मलाई कुरा थाहा छैन, मलाई 40 लाख चाहिन्छ, मलाई थाहा छैन त।
लो जा,
कोही 10मा परे, कोही 20मा परे, म अहिले 40मा परेँ। मूल्य वृद्धिले पनि आकाश छोइसकेछ, अब आउँछसम्म त 80 पुग्ला जस्तो छ। अब बाँच्न गाह्रो हुने भयो।
ल जा। ए गाह्रो छ हामी केटाहरूलाई, गाह्रो छ केटा।
फाइनल्ली एसी पनि सक्यो बाबाले भनेर कपाल छिटो छिटो स्ट्रेट गरेर अनि कलर गरिहाल्छु म त।
गर्ल्स girls hair and
My God, हेर है केटीहरू, अब हामी भनेको आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। केटाहरू त पछाडि लागिहाल्छ नि, हामी त कलेज पो जाने हो त अब। वाउ, उयो हेर्न, त्यो केटाले मलाई नि हेरे जस्तो लाग्यो कि।
अति दियो।
पक्कै यताबाट यो साइड मिलाउँछु ल।
आमा
बच्चा हेरोस् न एकछिन। उयो हेर्न, यो युनिकर्न कट कस्तो छ? डेटमा जान लागेको कि।
युनिकर्न अरे कपाल।
युनिकर्न कट काटेर एकदम क्युची पाइ भयो। बल्ल एसी पनि सक्यो। अब त कपाल स्ट्रेट गर्ने, सबैभन्दा सुरुमा त यो सबै थ्रेडिङ गरेर यो दाढी जुङ्गा उखाल्छु।
दारी
एक्जामले गर्दाखेरि केही गर्नु नपाएर हेर्नु न, केटै जस्तो देखिएको चाहिँ छ्याप त यत्रो यत्रो दाढी आएको छ यार।
ल
उयो हेर्न, मेरो त बाइकमा हिँड्नै हुँदैन। अब बाइकमा हिँड्न त हुन्थ्यो नि, के गर्नु, भर्खर स्ट्रेट गरेर आएको, ट्रिटमेन्ट गरेकै छैन क्या। अनि त्यहाँबाट फेरि बिग्रिन्छ। त्यहाँबाट my God, गर्मी कस्तो गर्मी है, फेरि पेनमा पनि बस्नु हुँदैन क्या, सबै हावाले उडाउँछ नि त। My God, कस्तो गर्मी छ, छ्या, कस्तो गर्मी महिनामा स्ट्रेट गरेछु, पङ्खामा पनि बस्नु नहुने।
चटक चाहिँ कडा दिँदो रहेछ केटोले।
कमसेकम जाडोमा गरेको भए त यस्तो त हुँदैन थियो। फ्याट, my God, मेरो कपाल चाहिँ सिल्की त सिल्की है, एकैचोटिमा स्ट्रेट बसेको हेर त। आम्मामा, मान्छेहरूको कति गर्दा पनि त्यो मभन्दा छेउमा बसेको दिदीको आम्मामा 5 खेप गर्दा पनि नबसेको, मेरो त एकै खेपमा लपक्क हेर्दा कस्तो मजाले सिल्की। त्यसले पनि भन्ने हुन्थ्यो my God, मैले मेरो कपालै त्यस्तै अब धेरै केयर गर्छु नि त, हेयर केयर हुन्छ मेरो त।
त्यो केटोले।
अब त यतापट्टि बाँधेर जाने दिन गए, अब त कपाल पनि स्ट्रेट गरिहालेँ। अब कलेज जाँदाखेरि यस्तै कपाल छोडेर।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।